मालिक परम प्रधान परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। त वचनको लागि पनि स्वागत गर्नुहोस्, एकदम बस्ने गरी तालीले परमेश्वरको वचनको लागि स्वागत गर्नुहोला। पितालाई धन्यवाद मसीह येशूको नाममा। त यसै गरेर धन्यवाद गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपाल त चलाएर बसिरहनु भएको छ, हामीलाई सत्यको बाटो देखाउनु हुने हाम्रै अग्रज अगुवा रविन्द्र सरज्यू, सन्तोषी म्यामज्यू, उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरेर धन्यवाद गर्न चाहन्छु। र ठाउँ ठाउँमा उद्धार शान्ति केन्द्र चलाउनु हुने सम्पूर्ण प्रमुख, उपप्रमुख त केन्द्रीय लिडरहरूज्यूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरेर धन्यवाद गर्न चाहन्छु। आफ्नो कामलाई नहेरिकन ईश्वरको कार्यमा ईश्वरको वचन छर्नुपर्छ भनेर अगाडि बढ्नुभएको छ सरज्यूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र एकै मुष्टमा म सम्मान गर्न चाहन्छु हाम्रो आज सञ्चालिका म्यामज्यू र हाम्रो भजनमा उत्साहित गर्नुहुने सरज्यूहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि ईश्वरको कार्यमा अगाडि बढ्नुहुने लिडर म्यामज्यू र ईश्वरको आत्मिक सन्तानहरूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामीलाई भजनमा उत्साहित गर्नुहुने सर हजुरको बर्थडे, ईश्वरले यो धरतीमा टेकाउनु भएको दिन होइन, हामीले नसोचेको र नदेखेको परमेश्वरले पुरा गर्छ भन्नुभएको थियो। सचमा उहाँलाई पनि त्यस्तै सक भइसकेको छ होइन। उहाँले भन्नुभयो मलाई सोचेको नि थिएन, यस्तो गरिदिनु भयो। त ईश्वरको योजना हो। त हजुरहरूको खुसी नै सर र मेरो त मेरो परिवारको खुसी हो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी किनकि चुलो अलग होला, घर अलग बसेको होला, त हामी सबैजना एउटै मन छ, हो कि होइन? एउटै मन, एउटै परमेश्वर, एउटै पिताको सन्तान होइन। त्यसैले को सानो, को ठुलो, को धनी, को गरिब कोही पनि छैन। सबैलाई परमेश्वरले एक समानले आशीर्वाद दिनुभएको छ। त्यही भएर हामीले सबैलाई एक समान देख्नुपर्छ। त तिमी ठुलो या म सानो नै, त परमेश्वरले सबैलाई बराबर आशीर्वाद दिनुभएको छ, सबैलाई बराबर चङ्गाई दिनुभएको छ, सबैलाई बराबर आशीर्वाद र शक्ति दिनुभएको छ। त सरलाई चाहिँ बढी, मलाई चाहिँ अलिक घटी, हजुरहरूलाई झन् घटी होइन। हामी सबैलाई बराबर आशीर्वाद दिनेवाला पिता परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। त हामी चाहिँ लाग्थ्यो कि मलाई मात्रै ठुलो समस्या, अरूलाई त समस्यै छैन जस्तो लाग्छ। त हेर्दै जाँदा, डुल्दै जाँदा, पुग्दै गर्दाखेरि, त्यो गन्तव्यसम्म पुग्दाखेरि सबैलाई त्यही समस्या, सबैलाई त्यही पिर, सबैलाई त्यही चिन्ता हुँदो रहेछ होइन। त त्यो चिन्ता, पिर, फिक्रीलाई हटाउनेवाला को रहेछ त? एकमात्र सर्वशक्तिमान परमपिता परमेश्वर। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यसैले एकदमै आत्मैबाट विश्वास गर्नुपर्छ, मनलाई हलचल गर्ने होइन। त हामीले जसरी बारी खन्दा त खेतमा मेलामा जाँदाखेरि यो मेला नटुङ्कीसम्म हामीले छोड्दैनौँ साउले भनेर मेला पातमा हिँड्ने र काम गर्ने जस्तै ईश्वरको महिमामा पनि एकदम निरन्तर मन दिनुभयो भने, निरन्तर महिमामा जुट्नुभयो भने परमेश्वरले सोच्दै नसोचेको आशीर्वाद वर्षाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हामीले यो देख्ने ठाउँमा नेपालमा मात्रै समस्या छ, ठुला ठुला रोग लाग्ने, भूत प्रेत शैतान सबै छ भनेर हामी सोच्थ्यौँ भने सामाजिक सञ्जालमा हेर्दाखेरि झनै ठुला ठुला देशमा झन् ठुला ठुला शैतानी आत्माले चलाउँदो रहेछ होइन। त्यसैले शैतान नहुने ठाउँ कहीँ छैन। त शैतानले चलाइरहेछ, दुःख दिइरहेछ। उहाँहरूले ईश्वर चिन्नु भएको भए उहाँहरूलाई पनि हामीलाई जस्तो आनन्द दिनुहुन्थ्यो होला नि त।
त उहाँहरूले चिन्नु भएको छैन, उहाँहरूले दुःख दिनुभएको छ। एक न एक दिन त्यो ठाउँ ठाउँमा पनि, गाउँ गाउँमा पनि परमेश्वरको आशीर्वाद मिल्नेछ, महिमा पुग्नेछ, त खुसी र आनन्द शान्ति मिल्नेछ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले त मागेको छु कि यहाँ मात्रै महिमा होइन, दिनदुखीको सेवा त गाउँ गाउँमा गएर एकदमै सेवा गर्न पाओस्, त दिन मात्रै होइन रात पनि गर्न पाओस्। पिता, मेरो शरीरमा एक थोपो रगत र एक मुठी सास हुन्जेल हजुरको महिमा, हजुरको जय जयकार गरेर हिँड्न पाऊँ पिता भनेर मैले पितासँग बाचा गरेको छु, होइन? त पिताले जहिलेसम्म मलाई यो धरतीमा राख्नुहुन्छ त्यहिलेसम्म म यो ठाउँमा त अन्त पनि गएर म हजुरहरू जस्तै दिनदुखी र म जस्तै पीडित सम्पूर्णको लागि जानी नजानी परमेश्वरले सिकाउनु हुनेछ। त मलाई त्यो वचनद्वारा अरूलाई पनि उत्साहित गर्ने योग्यको बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हामी धनी मान्छेलाई रोगै लाग्दैन होला कि जस्तो लाग्छ, हो कि होइन? त राम्रो राम्रो मान्छेलाई त रोगै लाग्दैन, पिरै हुँदैन, चिन्तै छैन जस्तो लाग्छ। झन् राम्रो मान्छेलाई, धनी मान्छेलाई धेरै चिन्ता र पिर हुन्छ, हो कि होइन? पितालाई धन्यवाद येशू मसीहको नाउँमा। म्यामको द्वारा नाम एउटा चर्चा फिल्म बनाइनु भएको छ, त्यसमा हाम्रो भक्तपुर उता शाखाको म्यामको छोरीले, मिना खाती म्यामको छोरीले उहाँको सन्तोषी म्यामको नामद्वारा फिल्म बनाउनु भएको छ। त्यो फिल्म खेल्ने मौका पाउनु भएको छ। सन्तोषी उहाँको छोरीको नाम लिएर चाहिँ फिल्म खेल्नु भएको छ। कलाकारहरूलाई त रोगै छैन होला, दबाई खाँदैन होला, भूत प्रेतले छुँदैन होला भनेर सोच्नुहुन्थ्यो अरे उहाँले। सचमा झन् उनीहरूलाई हामीलाई भन्दा पनि ज्यादा रोग, ज्यादा पिर, ज्यादा चिन्ता हुँदो रहेछ भनेर चाहिँ गवाईमा भन्नुभएको थियो उहाँको अगुवाले, होइन? त्यसैले धनी मान्छेले रोग हुन्छ धेरै, होइन? चिन्ता हुन्छ, पिर हुन्छ। हामी त आज ईश्वरको सन्तान बेलैमा भएको छ, ढुक्क छौँ, आनन्द छौँ, खुसी छौँ, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर रोग नहुने मान्छे कोही हुँदैन, पिर नहुने मान्छे कोही हुँदैन, चिन्ता नहुने मान्छे कोही हुँदैन। त परमेश्वरले चिन्नुभयो, परमेश्वरले बुझ्नुभयो भने त्यो रोग, त्यो चिन्ता, त्यो व्यथा, त्यो समस्या केही पनि होइन। येशू मसीहको नाममा तुरुन्तै यो शरीर छोडेर हट भन्नुहोस्, चट भइहाल्छ। पिताले कति सजिलो शक्ति र सामर्थ्य हामीले दिनुभएको छ कि छैन हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेकलाई छ समस्या, हरेकलाई छ व्यथा, हरेकलाई छ चिन्ता। त ईश्वरको सन्तान हुने बित्तिकै समस्या नआउने त होइन। त हिजो सुहाउनै सकेको थिएन भने आज सुहाउने शक्ति सामर्थ्य चाहिँ परमेश्वरले हामीलाई आफ्नै आत्मामा दिनुभएको छ, बलियो बनाउनु भएको छ। डरको आत्मा होइन, शक्तिको आत्मा, सामर्थ्यको आत्मा परमेश्वरले हामीलाई हालिदिनु भएको छ कि छैन हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर नडरा भन्नुभएको छ परमेश्वरले, नडरा, तिम्रो साथमा म छु, तिमी किन आत्तिन्छौ, तिमी किन डराउँछौ, तिमीलाई म कहिले पनि लाजमा पार्दिनँ, तिमीले माग न म दिइहाल्छु नि, खोज न मलाई भेट्नेछौ। परमेश्वरले किन भन्नुभयो हामीलाई, होइन? संसारको गुरुले हामीलाई यसरी सिकाउनु भएको थियो? संसारको मठ मन्दिरमा गएर माग्दाखेरि यसरी भन्नुहुन्थ्यो? त अहिले हाम्रो स्वर्गमा रहनुहुने परमपिता परमेश्वरले हामीलाई नडरा भन्नुभएको छ, माग भन्नुभएको छ, बोला भन्नुभएको छ। सुन्नको लागि उहाँको कान बन्द छैन, उहाँको आँखा पनि बन्द भएको छैन हामीलाई देख्नेको लागि। कसलाई के भएको छ, कसो भएको छ, अहिले यतिखेर वचन हुँदै गर्दैमा पनि परमेश्वरले उपचार ट्रिटमेन्ट गरिरहनु भएको छ, हड्डीमा नसामा पोषण मिलिराख्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले छुटेको रहेछु, क्षमा माग्न चाहन्छु। क्यामेरा प्रशंसा सरज्यूलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। किनकि हिजोको दिनमा संसारले तुच्छ ठानेको थियो, आज परमेश्वरले उच्च स्थानमा राखिदिनु भएको छ, होइन? आमा बाउ महिमा गर्छ, छोरा यस्तो उस्तो भनेर संसारले औँला ठहराएको थियो भने त्यो औँलालाई पनि यसरी मङ्गाइदिएर परमेश्वरले उच्च स्थानमा राखिदिनु भएको छ, होइन?
हिजोको दिनमा अरूलाई यस्तो एउटा ठहरायो भने चारवटाले त हामीलाई देखाइराखेको छ नि, त अरूलाई देखाउन भन्दा पहिला आफूतिर हेर्नुपर्छ, हो कि होइन? त मैले ईश्वरमा विश्वास गरेको थियो, त पिताले एक दिन मेरो छोरालाई पनि यो दरबारमा लिएर महिमा गर्ने योग्यको बनाउनुहुन्छ त बनाइसक्नुभयो पिता भनेर मैले यो मनदेखि एकदम विश्वास गरेर मागेको थियो। सचमा अहिले बुधबार शनिबार पनि ईश्वरको महिमामा जुट्ने योग्यको परमपिता परमेश्वरले बनाइसक्नु भएको छ। त मेरो छोरालाई ज्ञानी र असल बनाउने पिताले हजुरहरूको सन्तानलाई बनाउनु हुन्न त बनाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज लेडिज धेरै छन्, जेन्ट्स छैन। त्यस्तै गरेर अस्ति केन्द्रमा लेडिजको गवाई हुन्छ, तर जेन्ट्सको पालो, जेन्ट्सहरू पनि उठाउनुहोस् गवाई भन्नुहोस् भन्दाखेरि कोही पनि उठ्नु भएन, चुपचाप लाएर बस्नु। किनकि महिमामा आउने बित्तिकै लेडिजलाई चाहिँ छिटो उद्धार गर्ने र गवाई दिने त जेन्ट्सले नदिने कुरा हुन्छ त। त सबैले आशीर्वाद दिन्छ, सबैले उठाउनुहुन्छ, तर कोही पनि जेन्ट्स उठाउनु भएन। एकजना सर गवाई भन्नुभएको थियो, त्यो सरले हिजोको दिनमा त उहाँलाई टाउको दुखेको समस्या थियो रे। त्यो टाउको दुखेको समस्यामा हरेक ठाउँ गयो, डाक्टरको पासमा दबाई खायो, जति पनि सुनेको ठाउँमा वैद्य झाँक्रीका गई, पैसा यति भन्यो दियो, चामल यति भन्यो दियो, हरेक दिँदा पनि उहाँको टाउको दुखेको निकै भएन। सुकेधारा बस्नु हुँदो रहेछ, निकै भएन, निकै भएन। कहाँबाट उहाँले सुसमाचार सुनाउनु भएछ, कपन हाइट जानुभएछ म्यामकै पासमा, म्यामकै दरबारमा गएर चाहिँ वचन खानुभएछ, ग्रहण चङ्गाइ गर्नुभएछ। त म्यामको हात पर्ने बित्तिकै त उहाँको टाउको दुखेको त यति अघि हाम्रो मनिका म्यामले गवाई बताएको जस्तै पुरै टाउको दुखेको त घरमा आउँदाखेरि त आनन्द शीतल हल्का बनाइदिनु भएछ रे पिताले, होइन? यति महान ईश्वर। ओहो, मेरो त संसारबाट धाउँदाखेरि पनि निको नभएको रोग आज त ईश्वरको शब्द, ईश्वरको बाणी सुनेर आएँ। ए, एउटा ग्रहण र एउटा चङ्गाइ गर्ने बित्तिकै त मेरो टाउको दुखेकै छैन। ल तिमी पनि विश्वास गर, त छोरा पनि विश्वास गर, छोरी पनि विश्वास गर। छोरीलाई पनि समस्या उति नै, आज नि चामलको पोको, पैसाको भेटी, भोलि पनि त्यही, भरे पनि त्यही, गर्दा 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 गर्दै पेट भर्ने, आफ्नो परिवारलाई खिलाउने खानेकुरा सबै वैद्य झाँक्रीलाई रितिसक्यो, सितिसक्यो, के गर्ने कसो गर्ने हुँदै हुँदै जाँदा उहाँ छोरा छोरी सबै आफ्नो परिवार म्यामको पासमा गएर ग्रहण चङ्गाइ गर्नुभयो, त रोमी 10को अङ्गीकार गर्नुभयो। त्यो दिनबाट चामलको पोको नि बोक्नु परेन, डाक्टरको पास जानु नि परेन, कुनै औषधि दबाई मुलुक पनि खानु परेन। आज परमेश्वरले सचमा मलाई विदेशमा पनि 10 वर्ष बसेर आउन योग्यको बनाउनु भयो भनेर परमेश्वरको गवाई बताउनु भएको थियो। हिजोको दिनमा डरा तिमी त्यो ठाउँमा नजा है, भूत आउँछ, शैतानी छ त्यहाँ, त मरेको आत्मा आउँछ भनेर डर देखाएको थियो रे गाउँमा। उहाँ चाहिँ ईश्वरको सन्तान भएपछि त नडरा भन्नुभएको छ मलाई म्यामले, नडरा भन्नुभएको छ ईश्वरले। अब म नडराइकन चाहिँ त्यो आत्मा कराउने, चिच्याउने, बोल्ने ठाउँमा चाहिँ म जान्छु, म रात पनि बस्छु, के चाहिँ गर्दो रहेछ त, को चाहिँ आउँदो रहेछ त भनेर उहाँले ह्यापको साथ गएर चाहिँ सुन्नुभएछ, बस्नुभएछ। तर उहाँलाई डरको आत्मा छैन, नडरा भन्नुभएको छ, म किन डराउने, हिजोको दिनमा डरको आत्मा थियो। नडराइकन बस्दाखेरि त्यो ठाउँमा उहाँ बाहेक कसैको पनि आवाज चुइँक पनि सुनेन, छिसिक पनि उहाँलाई चलाएन, केही पनि भएन। त परमेश्वरले स्वर्गीय दूत खडा गर्छु भन्नुभएको छ, मेरो साथमा स्वर्गीय दूत हुनुहुन्छ, मलाई केही पनि हुँदैन भनेर ढुक्क गरेर बस्नुभएछ। तर केही पनि भएन, त भलोचङ्ग भएर काठमाडौं फर्किने योग्य बनाउनु। यति महान ईश्वर पाएको छ। हिजो त यहाँ गए पनि डरा, त्यहाँ गए पनि डरा, ऊ त्यो देखे नि डरा, ऊ देखे नि डरा, हो कि होइन? हामीलाई यो दिएको थियो नि त, त्यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न, तँलाई त ग्यास्ट्रिक छ, तँलाई त टन्सिल छ, तँलाई त के घुँडा दुख्ने रोगलाई त म त दुष्टलाई नाम पनि लिन चाहेँ, त्यो छ, गेरागुरी नखा, अमिलो पिरो नखा, पाइल्स छ, हरेक भन्थ्यो नि त। आज परमेश्वरले भन्नुभएको छ त, परमेश्वरले त मैले सृष्टि गरेको हो तिमीहरूको निम्ति, तिमीहरूले मेरो नाम लिएर मलाई धन्यवाद गरेर खाऊ, त मैले ढुङ्गै खाए पनि तिमीहरूले पच्ने शक्ति दिएको छु भन्नुभएको छ, हैन? त्यसैले मलाई गाह्रो भएको छ, मलाई समस्या छ, होइन, मलाई त केही छैन, आजबाट त केही छैन, आनन्द छ, ढुक्क छु, मेरो साथमा ईश्वर छ भनेर हिँड्नुहोस् त। परमेश्वरले मलाई त मेरो सन्तान त सधैँभरि खुसी छ, सधैँभरि आनन्द छ। दुष्टले पनि त्यही भन्छ, जतिखेर नि परमेश्वर भनेको छ, जतिखेर नि पिता भनेको छ, जतिखेर नि धन्यवाद गरेको छ, यिनीहरू एकदम छेउमा जानु हुँदैन है, हट भन्छ हामीलाई त, हट भनेपछि त हट्नै पर्छ, के खान जानु त्यहाँ भन्छ। तिनीहरू आँखाले हेर्न त के, छुन त के, हेर्न पनि सक्दैन शैतान, होइन? त्यो आफै अलकेर जान्छ, त्यो आफै डराएर भाग्छ। हामी यति शक्तिशाली परमेश्वरको सन्तान येशू मसीह, येशू मसीह कति असल, कति असल छ, सहनशील त छ, सहनुपर्छ भनेर उहाँले सहँदै जानुभयो, सहँदै जानुभयो। हाम्रो निम्ति 40 दिन 40 रात पनि व्रत बस्दिनु भयो, हाम्रो निम्ति भोका बस्नुभयो, हाम्रो निम्ति उहाँले गाली तिरस्कार हरेक खानुभयो, कोरा खानुभयो, क्रुस पनि बोक्नुभयो। क्रुस बोकेर मात्रै पनि भएन, क्रुसमा लाएर टाँगेर पनि उहाँको चेला सहित उहाँलाई टाँगेर मारिदियो संसारी नबुझ्नेहरूले। त मरेको मध्येमा सबैजना 6-7 जना मरेकोमा टाँग्योमा अरू मरेको मरेकै भयो भने हाम्रो येशू मसीह गुरु चाहिँ 3 दिनको बाबतमा हाम्रो परमेश्वर पिताले जीवित पार्नु भएको छ, हो कि होइन? त्यसैले परमेश्वरलाई धन्यवाद। त्यसैले हाम्रो परमेश्वर पिताले हाम्रो येशू मसीहले त जीवित पार्नुभयो भने हिजो एउटा येशू मसीह थियो भने आज हामी लाखौँ करोडौँ येशू मसीह परमेश्वर पिताले जन्म दिनुभएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाम। त्यही भएर संसारको लागि त यो धर्म हो, यिनीहरू हालेलुया भन्छ, यिनीहरू के भन्छ भन्छ है, तर उहाँहरूले पनि धन्यवाद। त उहाँहरूले जान्नु भएको छैन, उहाँहरूले पनि जान्ने बुझ्ने एक दिन ईश्वरले बनाउनुहुन्छ। जाने कहाँ? भोलिको दिनमा। अहिले कति भन्नुहुन्छ मठ मन्दिर खाली छ, हस्पिटलहरू त्यति खाली छ, पहिला जस्तो छैन, मान्छे धेरै सचेत भएको छ भन्नुहुन्छ होइन? किनकि सचेत भएन भने त हामी आफैले दुःख पाउने हो नि त। ईश्वरमा विश्वास गर्यो भने न औषधि खानु पर्यो, न पैसा तिर्नु पर्यो, न हस्पिटलको बेडमा बस्नु पर्यो, न घरको मान्छेले दुःख हुन्छ, न आफूलाई दुःख हुन्छ। आज सुख छ कि छैन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो धुम्बाराही शाखाको एउटा सरले भन्नुहुने, हट्ट भन्दा चट्ट हुने हाम्रो ईश्वरमा, हो कि होइन? कति सजिलो भजन दिनुभएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त ईश्वर देख्ने भए हामी आफू आफैले सक्नेले लुट्थ्यो होला है, हो कि होइन? बलियोले तानेर लान्थ्यो होला ईश्वर, कमजोरी त हेरेको हेरेकै हुन्थ्यो होला, हो कि होइन? तर नदेखिने ईश्वरले देखिने गवाई दिनुभएको छ कि छैन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर नदेख्ने छ त देखिने काम परमेश्वरले खुद गर्नुभएको छ। जीवित परमेश्वरले जीवित गवाई दिनुभएको छ, जीवित बनाउनु भएको छ हामीलाई। हिजोको दिनमा यो शरीर मरेतुल्य थियो, यो शरीर न चल्न सक्छ, न हिँड्न सक्छ, न बोल्न सक्छ। त आज त परमेश्वरले घन्टौँ घन्टौँ लाएर बोले पनि 5 मिनट बोले जस्तो लाग्छ, समय नेक्टर काटिसकेको छ, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हजुरहरू पनि प्र्याक्टिकल गर्नुहोस्, किनकि सर र मैले मात्रै गर्नुपर्छ भन्ने छैन। हजुरहरू अगाडि बढ्नुहोस्। त हजुरहरू अगाडि बढ्नु भए पो हामीले पनि अलि हँस्टेमा हँस्टे गरिदिन्छ त हजुरहरूलाई, हो कि होइन? अलिकति सकेन आमा बा भन्यो भने त आमा बाउले त अलिकति औँला उठाएर डराउँछ नि त, हो कि होइन? त्यसै गरेर ईश्वरले चुन्नु भएको हामीलाई यो ठाउँमा त परमेश्वरको सन्तान परमेश्वरले ल्याउनु भएको छ। हजुरहरू नआत्तिनुहोस्, के भन्ने होला, कसो भन्ने होला, त्यहाँ गएपछि के गर्ने होला, त्यो नै त खुद परमेश्वरले चलाउनुहुन्छ, परमेश्वर आफै बोल्नुहुन्छ। त हामीले हिजोको दिनमा म कोठाबाट सुरुवात गर्दा कसरी के गर्ने होला, मेरो हातमा त शक्ति छ कि छैन, मैले गरेको त हुन्छ कि हुँदैन, यो मन हुन्थ्यो। अनि म्यामले भन्नुहुन्थ्यो त केही छैन भन्नुहोस्, निको भइसक्यो भन्नुहोस्। यो शब्द मैले सुनेको थियो। मैले यही प्रयोग गर्दाखेरि एउटा बाबु आउनुभयो त मलाई त धेरै समस्या छ काकी भन्यो, केही छैन, मैले देखेकै छैन भनेर चङ्गाइ मात्रै गरेको थियो, आज आउनु भएको छैन। त्यही राति परमेश्वर पिताले पिसाबद्वारा त्यो डाक्टरले अपरेसन गरेर फ्याल्नुपर्छ भने शैतानलाई पनि पिसाबद्वारा परमेश्वर पिताले मसीमा हटाइदिनु भयो। आज यहाँ जिउ बनाएर पलमान जस्तो भएर हिँड्नु भएको छ। परमेश्वरमा असम्भव छैन हजुर, सम्भव छ, हरेक कुरामा सम्भव छ। विश्वास गर्न चाहिँ गाह्रो छ, हो कि होइन? मन दिन गाह्रो छ, महिमामा जुट्न गाह्रो छ। आज केले अल्झाइदिन्छ, भोलि केले अल्झाइदिन्छ, जाउँ जाउँ त मन लागेको छ, केले छेकिदिन्छ, केले रोकिदिन्छ, कता जाऊ भन्छ, कता बोलाउँछन्। त्यसैले अलमलमा हामीलाई पारिदिन्छ। त्यो अलमलमा परमेश्वरले पारेको होइन, दुष्टले पारेको। महिमामा गइस् भने त जीवन उद्धार पाउँछ, खुसी पाउँछ, आनन्द पाउँछ भनेर शैतानले हलचल गरेको हुन्छ। आज हाम्रो सर आउनु भएको छ धेरै समयपछि। साबटार, हाम्रो साबटारको पहिलाको लिडर उहाँ हुनुहुन्छ। ईश्वरले मनुष्यले नचुने परमेश्वर पिताले चुनेको लिडर उहीँ हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सुसमाचार दिएर गाम्चामा पठाउने उहीँ ईश्वर उहीँ हुनुहुन्छ। उहाँ सर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु, होइन? किनकि मलाई विश्वास छ, मलाई पितासँग विश्वास छ भन्नुहुन्छ, उहाँ जुट्न सक्नुहुन्न। त अरू अरूलाई सुसमाचार दिनुहुन्छ, धेरै छौँ धेरै छौँ भन्दा हुँदाखेरि सबैले ईश्वर चिन्नुभयो, सबैले उद्धार पाउनुभयो, सबैले आनन्द पाउनुभयो। यसमै खुसी लाग्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। उहाँलाई पनि सही बाटोमा सही मार्गमा परमेश्वरले डोराउनुहोस् भन्न चाहन्छु। किनकि हामी लेडिज मात्रै छौँ, जेन्ट्स पनि हुनुपर्छ। साथमा साथ काँधमा काँध अगाडि बढ्नको लागि। एक्लैले मात्रै गर्छु भनेर यो काम गर्न सक्दैन। मलाई पनि सरले साथ नदिनु भएको भए म के गर्थ्यो, टाउको समाउनु पुच्छर समाउनु हुन्थ्यो। सचमा ईश्वरले सरलाई पनि सही बाटोमा डोराउनु भयो, कुलतबाट छुटकारा दिनुभयो, जति पनि नराम्रो कुरा जति पनि व्यवहारबाट छुटकारा दिनुभयो। त आज हिजोको दिनमा कुलतको खोजीमा थियो भने आज वचनको खोजी गर्ने योग्यको परमेश्वरले बनाइदिनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै मेरो मुखले यति नै बोल्न चाहस गर्नुभयो। परमेश्वर पिताको योजना जति पनि मेरो मुखले बोलेको या निस्केको गवाही वचन भुलचुक भएछ भने क्षमा गर्नुहोला। परमेश्वरले गलत त बोल्नुहुन्न, सचमा परमेश्वर भएर परमेश्वरको आत्मा भएर बोलेको हो। त मेरो मुखबाट निस्केको गवाही वचन शिक्षा हजुरहरूको दिल दिमाग अन्नपात छोराछोरी घर दैला इष्टमित्र हरेक घर देशबाट परदेशमा जानुभएको छ, सम्पूर्णमा परमेश्वर पिताको आशीर्वाद मिलिसक्यो र दुःख र पीर कष्ट बोकेर आउनु भएको छ भने यही भवनभित्र परमेश्वर पिताले येशू मसीहमा हटाइसक्नुभयो भन्दै हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। हस् त, नमस्ते।